दर्शकवृन्द नमस्कार। निर्वाचन 10 दिन बाँकी, निर्वाचन प्रचारमा नजान जनप्रतिनिधिलाई आग्रह। दर्शकवृन्द, प्रमुख तीन दलका लागि चुनौती बने महावीर पुन। बालेनको चुनौतीले पहिलो पटक झापामै खुम्चिए ओली। दर्शकवृन्द, ठूला सभा भन्दा निर्वाचन क्षेत्र केन्द्रित घर दैलोमा व्यस्त छन् शीर्ष नेता। धादिङमा बस दुर्घटना, मृतकको संख्या 18 पुग्यो, 24 घाइतेलाई काठमाडौँ पठाइयो। दर्शकवृन्द, धादिङमा बस दुर्घटना अपडेट। काठमाडौँको ट्रमा सेन्टरमा एकजनाको मृत्यु र धादिङमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेमा दुईजना विदेशी। दर्शकवृन्द, चुनावभन्दा स्याउ खेतीमा पिर, उम्मेद्वारका बाचामा कृषि प्राथमिकता पर्ला, आउनु यसमा सम्पूर्ण जानकारी। र पटक पटक प्रधानमन्त्री बनेकाहरू फेरि मैदानमा अझै पाउलान् त सरकारको नेतृत्व, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, अमेरिकी राष्ट्रपतिको रिसोर्टमा प्रवेश गर्ने युवालाई सुरक्षाकर्मीले गोली हानेर हत्या। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगले स्थानीय तहका जनप्रतिनिधिलाई निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन आग्रह गरेको छ। निर्वाचन स्वतन्त्र, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न आयोगले सो आग्रह गरेको। निर्वाचन आचार संहिता 2082 लागू गरेको विषय उल्लेख गर्दै आयोगले सो आचार संहिता पूर्ण पालना गर्नु सरकारवाला पक्षको दायित्व भएको स्मरण गराएको छ। सबै राजनीतिक दल, उम्मेद्वार तथा सम्बन्धित पक्षले निर्वाचन आचार संहिता पूर्ण पालनको विषयमा आयोगले अनुगमन गरिरहेको जनाएको छ। स्थानीय तहका केही जनप्रतिनिधि निर्वाचन आचार संहिता विपरीत राजनीतिक दल तथा उम्मेद्वारको प्रचार प्रसारमा सहभागी भएको भनी उजुरी तथा गुनासो प्राप्त भएकोमा आयोगको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एक नगरपालिका र 5 गाउँपालिकासहित 6 स्थानीय तह रहेको हिमाली जिल्ला म्याग्दीमा आगामी फागुन 21 गतेको निर्वाचनका लागि 86,397 मतदाता रहेका छन्। निर्वाचन कार्यालय तथ्याङ्क अनुसार जिल्लामा दल र स्वतन्त्र गरेर 12 जनाको उम्मेद्वार छ। यद्यपि काङ्ग्रेस, एमाले र नेकपाका उम्मेद्वारहरूबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि प्रमुख तीन दलका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार महावीर पुनले कडा चुनौती दिने देखिएको छ। दर्शकवृन्द, गत स्थानीय तहको निर्वाचन 6 स्थानीय तहमध्ये 4 स्थानीयहरूको प्रमुख पदमा नेकपा एमाले जित हासिल गरेको थियो। सङ्गठन र स्थानीय तहको निर्वाचन मत परिणामलाई आधार मान्दा म्याग्दीमा एमाले बलियो छ। तर गठबन्धनका कारण 2079 सालमा भएको एमाले प्रदेश र सङ्घमा जित हासिल गर्न सकेन। यो निर्वाचन एमालेबाट हरिकृष्ण श्रेष्ठ, काङ्ग्रेसबाट केबी भण्डारी र नेपाली कम्युनिस्ट पार्टीबाट अर्जुन थापा उम्मेद्वार रहेका छन्। दर्शकवृन्द, प्रमुख तीन दलका लागि चुनौती बन्दै महावीर पुन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विगतको निर्वाचन निर्धक्क देश दौडा गर्दै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपटक आफ्नो सम्पूर्ण शक्ति झापा 5मा केन्द्रित गरेर बसेका छन्। यसअघि मनोनयन दर्ता गराएपछि एक दुई पटक झापा पुगेर अन्त हिँड्ने गरेका उनलाई पहिलो पटक मतदातालाई फकाउनु पर्ने बाध्यता आइलागेको छ। दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सत्ताच्युत भएका ओलीलाई नयाँ पुस्ताको नेता बालेन्द्र शाहले झापा 5मा पुगेर चुनौती दिइरहेका छन्। ओलीसँग प्रतिशोध साधिरहेको बालेनले उनलाई राजनीतिबाट बिदा गर्ने योजनासहित झापा पुगेका हुन्। उनीसँगै नेपाल कम्युनिस्ट पार्टीका युवा उम्मेद्वार रञ्जित तामाङ र काङ्ग्रेस उम्मेद्वार मन्थरा चिमारियाले पनि ओलीलाई चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता रहेका शाहले झापा 5मा उम्मेदवारी दिएपछि ओली अहिलेसम्मकै सबैभन्दा चुनौतीपूर्ण घडीमा रहेका छन्। दर्शकवृन्द, 2028 सालको झापा विद्रोहमा राजनीतिक उचाइ लिएका उनी 2022सम्म आइपुग्दा राजनीतिक विदाईको अवस्थामा छन्। विगतमा एमालेका सहयोगी नै बालेनलाई जिताउन इच्छुक देखिएपछि झापा 5को राजनीतिक जोड घटाउ रोचक भएको छ। दर्शकवृन्द, अहिले ओली झापा 5मा एमालेको असन्तुष्ट पक्ष, बौद्धिक वर्ग, युवा, विद्यार्थी, रिक्सा चालकदेखि शुभचिन्तक समेत भेटिरहेका छन्। असन्तुष्ट पक्षलाई मनाउन उनले पार्टीका नेता कार्यकर्तालाई हरेक घरमा परिचालन गरिरहेका छन्। दर्शकवृन्द, अर्कोतर्फ बालेनले समर्थकले सामाजिक सञ्जालमा पकड जमाउँदै मतदाता प्रभावित पार्न खोजिरहेका छन्। सामाजिक सञ्जालमा बालेनको दबदबा देखिएपछि ओलीले पनि आफ्ना कार्यकर्ता त्यही अनुसार परिचालित गरेका छन्। दर्शकवृन्द, ओलीका चुनावी कमान्डर देवेन्द्र दाहालका अनुसार पछिल्लो समय झापा 5मा अहिले माहौल बनिरहेको छ। विगतमा ओलीसँग असन्तुष्ट पक्षहरू अहिले उनको सक्रियतापछि सूर्यमा मतदान गर्न कन्भिन्स भएको उनी बताउँछन्। विगतमा केही भरम छर्ने काम भएको थियो, त्यसले चिरेर अगाडि बढिसकेका छौँ। अध्यक्षज्यूले पनि भरम पारेको ठाउँमा कुरा राखेर बुझाइसक्नु भएको छ, दाहालले खबरहरूलाई भने।
बालेन्द्र लगायत मान्छेहरूले समुदायमा भ्रम फैलाएका रहेछन्। उहाँहरू त्यसकारण अन्यलमा हुनुहुन्थ्यो। अहिले हाम्रो पक्षमा खुलिसक्नु भएको छ। दर्शकवृन्द, दाहालका अनुसार अब ओली घर दैलो मार्फत असन्तुष्ट पक्ष र समुदायका सम्पूर्ण नेता कार्यकर्तालाई भेट्ने योजना बनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मुगु गाउँघरका पार्टी पौवा धरा मन्दिर चिया पसलदेखि चोक चोकमा चुनाव चर्चा प्रचार छ। यही फागुन 21 गते हुने प्रतिनिधिसभा चुनावका लागि विभिन्न राजनीतिक दलका नेताहरू भोट माग्न घर दैलोदेखि आमसभा राजनीतिक बहसमा व्यस्त छन्। तर हिमाली जिल्ला मुगुका मतदाता भने केही उत्साह छैन। हिमाली जिल्लामा मुगु स्याउ खेतीका लागि उपयुक्त हावापानी भएको जिल्ला हो। फागुन महिना स्याउका बिरुवाहरू पालुवा कोपिला हाल्ने समय भएकाले अनावश्यक हाँगा काटछाँट गोडमेल मलजल गर्न उपयुक्त मानिन्छ। दर्शकवृन्द, यही समयमा काटछाँट गोडमेल मलजल निलो तुथो चुना लगाएपछि स्याउको उत्पादन राम्रो हुन्छ। त्यसैले स्याउ पकड क्षेत्र रहेको ताल्चा, पिना, यारी, कोटिला, बाम, रोबा, सोरुकोट, कल्लापत्त, धैनी, सेरी, जाम, राजकोटीबाड, ख्याम्ले, लुमेर, कोटिलामा कृषकहरू स्याउ बगैँचामा व्यस्त देखिन्छन्। हिजो आज आसन्न प्रतिनिधिसभा निर्वाचनलाई गाउँदेखि सहरसम्म चुनावको लहर छ, तर मुगुका कृषक भने चुनावी माहौलप्रति केही उत्साह देखिँदैनन्। अघिल्लो निर्वाचन भोट दिएर विजय गराएर गएका नेताहरूले कृषकहरूको पीडा दुःख नबुझेको प्रतिक्रिया दिइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अब निर्वाचन आउन 10 दिन मात्रै बाँकी छ। यो पटक ठुला ठुला सभा सम्मेलन भएको कतै सुनिँदैन, देखिँदैन। यो अवस्था राजनीतिक शीर्ष नेताहरू कहाँ के गर्दैछन् भन्ने चासो सर्वत्र छ। तथापि राजनीतिक दलका शीर्ष नेताहरू चुनावी दौडामा रहेका छन्। नेपाली काङ्ग्रेस सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह बालेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन चुनावी अभियान क्रममा के गर्दैछन्? यो पटक उनीहरू विशेष गरेर आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। राजसभाले सभापति लामिछाने र वरिष्ठ नेता शाहको उपस्थितिमा ठाउँ ठाउँमा सभा गरे पनि काङ्ग्रेस, एमाले, नेकपाका शीर्ष नेताहरू निर्वाचन क्षेत्रमै सीमित भएका छन्। विगतमा निर्वाचन देशव्यापी सभा सम्मेलन पुग्ने गरेका शीर्ष नेता घर दैलोमा छन्। पछिल्लो समय सभा सम्मेलन भन्दा पनि नेताहरू गृह क्षेत्रमा केन्द्रित देखिएका छन्। घर घर बस्ती बस्ती गएर शीर्ष नेताहरू भोट मागिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडा स्थित मार ए लगो रिसोर्टमा सुरक्षा घेरा तोड्ने युवक गोली हानी मारिएको छ। अमेरिकी सुरक्षाकर्मीले अनुसार आइतबार बिहान करिब 1:30 बजेतिर ट्रम्पको निवास प्रवेश गरेका 21 वर्षीय अस्टिन टक्कर मार्टिन अमेरिकी सुरक्षाकर्मीले गोली हानी हत्या गरेका छन्। उनी नर्थ क्यारोलिनाका बासिन्दा हुन्। घटना हुँदा राष्ट्रपति ट्रम्प वासिङटन डिसीमै थिए भने उनको परिवारका सदस्य फ्लोरिडा स्थित घरमै थिए। उनीहरू सुरक्षित रहेको अधिकारीहरूले बताएका छन्। अमेरिकी सिक्रेट सर्भिस अनुसार ती व्यक्ति सर्टगन र इन्धनको कन्टेनर बोकेका अवस्थामा भेटिएका थिए। सुरक्षाकर्मीले उनलाई हतियार छोड्न आदेश दिएपछि उनले इन्धनको कन्टेनर भुइँमा राखे पनि सर्टगन चलाउन खोजेपछि गोली चलाउनु परेको पाम बिच काउन्टीका सेरिफ रिक ब्रेडसाले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय समाचार माध्यम अनुसार घटनाको कारणबारे हालसम्म केही खुलाइएको छैन। अनुसन्धान जिम्मा एफबिआईले लिएको छ। एफबिआई निर्देशक क्यास पटेलले सामाजिक सञ्जाल मार्फत आवश्यक सबै स्रोत परिचालन गरिएको बताएका छन्। उनले उत्तर गेट नजिकबाट प्रवेश पाएको बताएको छ, जहाँबाट एक पाहुना बाहिर गर्दा सुरक्षा चेकमा कमजोरी भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धादिङ बस दुर्घटना अपडेट। दर्शकवृन्द, पृथ्वीराज मार्ग अन्तर्गत धादिङ बेनीघाट रोडाङ गाउँपालिका 7 चौरोदी नजिकै बस दुर्घटना हुँदा 18 जनाको ज्यान गएको छ। पोखराबाट काठमाडौँलाई छुटेको ग 2 ख 1421 नम्बरको बस गइरहेको थियो। 1:30 बजीतिर त्रिशुली नदी किनारमा खसेको दुर्घटनामा 11 जना पुरुष र 7 जना महिलाको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ज्यान गुमाउनु मध्ये एक महिला र एक पुरुष विदेशी नागरिक रहेका छन्। यसै गरी दर्शकवृन्द, धादिङ बस दुर्घटना घाइते भएका मध्ये एकजनाको काठमाडौँ उपचार क्रममा मृत्यु भएको छ। ट्रमा सेन्टर उपचार क्रममा एकजना घाइतेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। उनको ठेगाना स्याङ्जा रहेको प्रहरीले जनाएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको ग 1 ख 1421 नम्बरको पृथ्वी यातायात व्यवसायी समितिको बस गैराती करिब 1 बजीतिर धादिङको बेनीघाट रोडाङ गाउँपालिका 5 भैँसे गौडा भन्ने स्थानबाट त्रिशुली नदी किनारमा खसेको थियो।